सम्वत 2083 सालमा कुन कुन राशिहरूलाई शनिको 7.5 दशा रहेको छ र यसको जपात्मक हवनात्मक विधि के कस्तो रहेको छ र कसरी शनिको 7.5 दशाबाट हामीले निवृत्ति प्राप्ति गर्न सक्दछौँ मित्र अनि महानुभावहरू। र विक्रम सम्वत 2083 सालमा कुन कुन राशिहरूलाई शनिको अढैया दशा, शनिको 7.5 दशा रहेको छ र हाम्रो जीवनमा यसको के कस्तो प्रभाव रहेको छ र आउँदै गरेको साल हाम्रो राशिको लागि के कस्तो रहेको छ। कुनैको मेष राशि होला, कुनैको मिश्रा अथवा मीन राशि होला, कुनै व्यक्तिको मिथुन राशि होला, कुनै राशिको धनु राशि होला। यी यस्ता यी सम्पूर्ण राशि भएका व्यक्तिहरूलाई त विविध प्रकारको शनिको फल रहने गर्दछ र कुन कुन राशिहरूलाई भने शनिको आद्य 7.5, मध्य 7.5, अन्त्य 7.5 र कुन कुन राशिहरूलाई शनिको अढैया दशा रहनेछ र वर्षभरि शनिको गोचर कुन राशिमा रहिरहनेछ त यो सम्पूर्ण विषयवस्तुहरू भने म अन्तिमसम्म बताउँदै जानेछु। शनि भनेका न्यायका प्रतिमूर्ति, न्यायका दाता भनेर हामीले शनि ग्रहलाई लिने गर्दछौँ। जब शनिलाई तपाईँले जति जति बुझ्दै जानुभयो नि त्यति त्यति शनि ग्रहले तपाईँको जीवनहरूमा ठुलो सफलता पनि तपाईँलाई विशेष गरेर दिने गर्दछ मित्र अनि महानुभावहरू। शनिले अशुभ कस्तो व्यक्तिलाई लिन्छ भने जसले ठग्छ, भ्रष्टाचार गर्छ, अनियमितता गरेर धन पैसाहरू ठगेको हुने गर्दछ र कुनै पनि व्यक्तिहरूको अङ्ग प्रत्यङ्गहरू लगेको हुने गर्दछ, कसैले भ्रूण हत्या जस्ता जनित पापहरू जसले गरेको हुने गर्दछ नि त एउटा हो, त्यस्ता व्यक्तिहरूलाई भने शनिले विविध प्रकारका कष्ट, विविध प्रकारका दुःख र मृत्युसम्मको कष्ट पनि व्यक्तिहरूको जीवनमा अवश्यमेव दिने गर्दछ। र जसले आफ्नो कर्मलाई भुलेको छैन, कर्म गरिरहेको छ, कसैलाई न डराएको छ न बिराएको छ भने त्यस्ता व्यक्तिलाई शनिको के डर? शनिले त उनको यस्ता व्यक्तिहरूलाई झन् खुसी दिने गर्दछन्। जुन गरिब व्यक्ति छ, आफ्नो आचरणलाई कहिल्यै पनि त्यागेको छैन, मनुष्य भएर जन्म लिइसकेपछि चेतनालाई गुमाएको छैन, विचारलाई गुमाएको छैन र साथसाथै यो जुन यस्तो भनेपछि उसको जीवनहरूमा भने अहिले ऊ पो एउटा दरिद्र भएर जन्म लियो अथवा कमजोर अथवा ठुलो परिवारमा जन्म त लिएन, तर पछि गएर उसको सन्ततिले त उसको कुललाई नै सुधार्छ नि त, उसको पनि एउटा बाटो मिल्दछ। हो, त्यसैले अहिले जीवनहरूमा धेरै पैसा छ, म जति पावर, म जति ठुलो कोही छैन भनेर यदि जब व्यक्तिमा जब घमण्ड रहन्छ नि त त्यो एकपल्ट अवश्यमेव चकनाचुर भएर अवश्यमेव जानेछ। हो, यस्तो फल दिने ग्रह भनेर हामीले शनि ग्रहलाई लिने गर्दछौँ। म धेरै शनिको विषयहरूमा ढिला नगरेर म सबैभन्दा पहिले अब शनिको गोचर विक्रम सम्वत 2083 सालमा कुन राशिमा रहनेछ भन्ने कुरातिर म अगाडि बढ्दैछु। मीन राशिलाई मीन राशिभरि नै अथवा विक्रम सम्वत 2083 सालभरि नै शनिको गोचर भने मीन राशिमा रहनेछ र मीन राशिमा हुँदै गर्दाखेरि मीन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने मध्य 7.5 दशा रहनेछ। मेष राशि भएका व्यक्तिहरूलाई शनिको आद्य 7.5 दशा रहनेछ। कुम्भ राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि शनिको अन्त्य 7.5 दशा रहनेछ भने त्यस्तै गरेर सिंह राशि यानि धनु राशि हुने महानुभाव अनि व्यक्तित्वहरू जो जति हुनुहुन्छ तपाईँहरूलाई भने शनिको अढैया दशा विशेष गरेर तपाईँहरूलाई लाग्नेछ मित्र अनि महानुभावहरू। ए मलाई त शनिले छाइसकेको रहेछ, म माथि शनिको कुप्रभाव रहेको छ, अब म के गरौँ कस्तो गरौँ हता आत्तिने भने कदापि पनि तपाईँले गर्नु पर्दैन। तपाईँ धैर्य हुनुपर्दछ। तपाईँले अलि प्रतीक्षा गर्न सिकाउँछ, काम छिटो बन्दैन, अलि ढिलो, किनकि व्यक्तिले काम ढिलो भयो भने अलि सतर्क भएर कामहरू गर्दछ। हो, व्यक्तिलाई त्यो आत्मबल, त्यो कन्फिडेन्ट, त्यो एउटा विचार अनि बुद्धिलाई बढाउने ग्रहको रूपमा हामीले शनि ग्रहलाई लिने गर्दछौँ। व्यक्तिले तपाईँ अरबपति भएका, खरबपति भएका, लखपति भएका व्यक्ति हामीले धेरै कुण्डलीहरू हामीले चर्चा परिचर्चा गर्दै गर्दा जब शनिको 7.5 दशा, शनिको अढैया दशा जब व्यक्तिको जीवनमा प्रारम्भ हुन्छ भने उसले जीवनहरूमा खरबौँ सम्पत्ति पनि उसले प्राप्ति गरेको हामीले धेरै उदाहरणहरू हामीले पढिसकेका छौँ। हो, त्यसैले शनि ग्रहलाई दुःख नभनेर शनि ग्रहले हाम्रो जीवनलाई सुखको बाटो तयार गर्दछन् भन्ने कुरा यो मस्तिष्कबाट कहिल्यै पनि हटाउनु हुँदैन। त्यसैले शनि ग्रह दुःखका ग्रह होइनन्, शनि ग्रह कर्म गर्न सिकाउँछन्, शनि ग्रह कार्य गर्न सिकाउँछन्, तब मात्रै हाम्रो जीवन सफल हुने गर्दछ। परिश्रम नगरेरै तपाईँले कसरी सुखी हुन सक्नुहुन्छ त? हो, त्यसैले व्यक्तिलाई परिश्रम गर्न सिकाउँछन्, उद्यम गर्न सिकाउँछन्, व्यक्तिलाई पढ्न सिकाउँछन्। हो, त्यसैले व्यक्तिहरूलाई न्यायका प्रतिमूर्ति त्यसैले भनियो। किनकि कुनै पनि व्यक्तिलाई जुन एउटा प्रहरी एउटा पदमा भएको व्यक्ति हो र गलत गर्नेलाई एउटा सजाय देऊ भन्ने उनको अधिकार रहने गर्दछ। हो, त्यस्तै गरेर कर्मको फलदाता व्यक्तिलाई कर्म अनुसार शुभाशुभ फलमा बाँध्नको लागि शनि ग्रहलाई जिम्मा दिएका छन्। त्यसैले उनले आफ्नो ड्युटी त पुरा अवश्यमेव नै गर्नुपर्दछ।
हो। त्यसै कारणले गर्दा आफूलाई दिएको जिम्मेवारी पूर्ण गर्नु, तपाईलाई राम्रो गरेर होस् चाहे नराम्रो गरेर होस्, त्यो प्रतिफल त तपाईँले प्राप्ति गर्न सक्नुहुनेछ। कसैप्रति पनि दोष भावना नराख्नु, कसैप्रति पनि अशुभ जुन भनौँ न एउटा लाञ्छना लगाउने कामहरू कहिले पनि नगर्नु। व्यापार व्यवसाय गर्नुहुन्छ भने त्यहाँबाट धेरै लाभको आशा नगर्नुहोस्, केही त लिनुहोस्, केही लिँदैमा तपाईँको केही पनि रहँदैन, तर त्यहाँबाट 4 गुणा 2 गुणा यदि जब लिने प्रयत्न गर्नुहुन्छ भने अवश्यमेव तपाईँ एकपटक घोप्टिनुहुनेछ, तपाईँमाथि ठुलो सङ्कट अवश्यमेव छाउनेछ। म अब ढिला गर्दिनँ र सबैभन्दा पहिलो यहाँ म मेष राशितिर अगाडि बढ्दैछु र मेष राशिभन्दा अगाडि बढ्नुभन्दा पूर्व म तपाईँलाई केही शनिको विशेष गरेर केही फल पनि रहेको छ, कस्तो कस्तो फल प्राप्ति हुने गर्दछ त जन्मकुण्डलीमा शुभ भएको खण्डमा र जन्मकुण्डलीमा अशुभ भएको खण्डमा। र जन्मकुण्डलीमा अशुभ भएको खण्डमा भने व्यक्तिहरूलाई झुट्टा आरोपहरू लाग्दछन्, कहीँ न कहीँ व्यक्तिहरूलाई फसाइन्छ, कहीँ न कहीँ ठुलो खाडलमा व्यक्तिहरू पर्दछ भनेर पनि भनिएको छ। र शरीरमा आलस्य पैदा हुन्छ, काम गर्ने जोस जाँगर व्यक्तिहरूमा रहँदैन र मानसिक चिन्ता बढेर जान्छ, कामहरू बन्दैनन्, शरीरहरूमा पीडा हुन्छ, परिवारजनहरूमा सदस्यहरूसँग झैझगडा हुन्छ, जसको कारणले गर्दा एक्लोपनको महसुस भएर मानसिक तनाव पनि व्यक्तिहरूमा बढेर जान्छ। कामहरूमा ढिलासुस्ती हुँदै जान्छ भने व्यक्तिहरूको मान सम्मान बिस्तारै घट्दै जान्छ, व्यक्तिहरूलाई चोटपटकको भय हुने गर्दछ, व्यक्तिहरूलाई सञ्चित भएको धन नाश गराउने जस्ता विविध फलहरू भने शनिको साढे सात दशा अढैया दशाभित्र विशेष गरेर व्यक्तिको जीवनमा फल प्राप्ति हुन्छ अरिष्ट अशुभ भएको खण्डमा। अब शुभ भएको खण्डमा के हुने गर्दछ भनेपछि साढे साती शुभ भएमा आफ्नो जन्मकुण्डलीमा स्वगृही मित्रगृही भएर 300 एकादश स्थानमा भएका खण्डहरूमा व्यक्तिले शनिको नकारात्मक फल लाग्दैन र यस्ता व्यक्तिहरूले शनिदेवले शुभ फल प्रदान गर्नेछन्। र साथसाथै व्यक्तिहरूको व्यापार व्यवसाय राम्रो बन्छ, मित्रजनहरूसँगको राम्रो सम्बन्ध बन्दछ, देश देशान्तरका यात्रा राम्रा बन्दछन्, पढाइ लेखाइ क्षेत्र एकदम राम्रो बन्दछ, सन्तान सुखहरू प्राप्ति हुने गर्दछ र भने व्यक्तिहरूलाई विशेष गरेर हरेक क्षेत्रहरूमा लाभ प्राप्ति हुने गर्दछ शुभ भएको खण्डमा। र अब सबैभन्दा पहिलो रहेको छ मेष राशि। मेष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि जन्मकुण्डलीमा यदि तपाईँको शनि अशुभ रहेको छ, तपाईँले कुनै पनि व्यक्तिहरूलाई छलेर ढाँटेर ठगेर यदि तपाईँले आफ्नो व्यवसाय र परिवारलाई खुसी बनाइरहनु भएको छ भने अब तपाईँको त्यो तुच्छ स्वभाव, तपाईँको त्यो घटिया स्वभाव जुन रहेको छ नि, जुन आचरण, त्यो भने तपाईँको लागि सबैभन्दा दुःखदायक र दुर्दशा प्रदायक रहनेछ। तपाईँको खुट्टा भाँचिन सक्दछ, अङ्गभङ्गका योगहरू बन्न सक्दछन्, गाडी घोडाहरूबाट भने विशेष गरेर सतर्क रहेर बस्नुहोला मित्र अनि महानुभावहरू। धन नासिन सक्छ, व्यक्तिसँग झैझगडा हुन सक्दछ। मेष राशि भएका व्यक्तिलाई कुन कस्तो अवस्थामा भने तपाईँको शनि अशुभ भएको खण्डमा मृत्युतुल्य कष्ट पनि तपाईँलाई हुन सक्छ, कुनै पनि व्यक्तिहरूलाई अप्रिय रूपमा घटना पनि घट्न सक्दछ मेष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि। किनकि मेष राशिबाट बाह्रौँ भावमा पर्ने गर्दछ। बाह्रौँ भाव भनेको कष्टको नाश हो, सकिनु हो, हराउनु हो। तपाईँलाई केही पद प्रतिष्ठाहरू गुम्न सक्दछ, केही परिवारहरू जनहरूमा वियोग हुन सक्दछ, केही कुटुम्बीजनहरूमा वियोग अथवा अप्रिय घटनाहरू तपाईँले सुन्न सक्नुहुन सक्छ। त्यसै कारणले गर्दा जुन मेष राशि भएका व्यक्ति अनि महानुभावहरू धेरै सतर्क रहनुहोला। र जुन केही महिना अगाडिदेखि नै तपाईँलाई विशेष गरेर शनिको प्रभाव भइरहेको छ र केही महिना अगाडिदेखि नै तपाईँको जीवनहरूमा कस्तो भइरहेको छ त, लाभ भइरहेको छ अथवा नराम्रो रहिरहेको छ, त्यो भन्ने कुराहरू विशेष गरेर ख्याल गर्नुहोला। र अब दोस्रो रहेको छ यहाँ कुम्भ राशितिर म जाँदै अथवा मीन राशितिर जाँदैछु। मीन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि द्वितीय भावमा बोलीमा व्यक्तिहरूको कुर्रतापनहरू आउन सक्छ। धन पैसाको कारोबार नगर्नु होला। धन पैसाको यदि आफ्नो हातबाट कारोबार गरियो भने व्यक्तिसँग त्यही धनको कारणले गर्दा मनमुटाव र झैझगडा रहन सक्दछ। दोस्रो भाव भनेको तपाईँको मुखको स्थान हो। जति तपाईँले मुखमा टेप लगाउन सक्नुभयो, अलिकति कम बोल्नुभयो, त्यति नै तपाईँको लागि अझै लाभ भने अवश्यमेव रहनेछ। र त्यसैले मीन राशि भएका व्यक्ति अनि महानुभावहरू पनि धेरै सतर्क अनि सचेत अवश्यमेव रहनुहोला। अब रहेको छ तपाईँको लागि जुन कुम्भ राशि। कुम्भ राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने धन स्थान, कर्म स्थान, वाणी स्थान, विचार स्थान, तर्क, बुद्धि स्थानहरूमा व्यक्तिहरूको मन्द बुद्धि बनाइदिन सक्दछ शनिले। व्यक्तिको विचार गर्नुहोला। कान कम सुन्न सक्दछ, आँखा कम देख्न सक्दछ, धेरै निन्याउरोपनहरू व्यक्तिहरूमा बढेको हुन सक्दछ मित्र अनि महानुभावहरू। जुन रहेको छ कालपुरुषको 11औं राशि अनि कुम्भ राशि हुने महानुभाव अनि व्यक्तित्वहरूलाई पनि यस्तो विशेष गरेर फल प्राप्ति हुन सक्दछ। त्यसैले यसबाट बच्नको लागि के कस्ता उपायहरू गर्ने भन्ने कुरा पनि म अन्तिममा बताउनेछु भने अब रह्यो सिंह राशि अनि धनु राशि। र सिंह राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने विशेष गरेर त्यो जुन आठौँ स्थानमा छैटौँ स्थानमा परेको छ, छैटौँ स्थान अथवा आठौँ स्थानमा परेको छ, आठौँ स्थान भनेको मृत्युको हो, रोगको हो, भयको हो, तनावको हो र तपाईँको जीवनमा ठुला ठुला भय रहन सक्दछन्, तनावहरू बढेर आउन सक्दछन्। तर तनावबाट जसले तनाव मेरो जीवनमा आउने हो भनेर त्यसलाई सङ्घर्ष गर्दै अगाडि यदि बढ्न सकेन भने त्यो नै सबैभन्दा दुःखको कारण हुने गर्दछ। र अब अन्तिम राशि जुन रहेको छ, यो जुन रहेको छ धनु राशि। धनु राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि छैटौँ भावको गोचर रोग ऋण रिपु शत्रुहरू बढाउन सक्दछ भने व्यक्तिहरूसँग दुश्मनी बढेर जान सक्दछन् र साथसाथै व्यक्तिहरूलाई यी अलिकति सञ्चित धनहरू नाश हुन सक्छन्, चौपायाबाट हानि हुन सक्दछ। व्यावसायिक वर्गहरूका लागि व्यवसाय गरिरहेका व्यक्तिहरूलाई पनि केही अलिकति अशुभता पनि अवश्यमेव रहन सक्छ भन्दै आजको यो पावन, आजको यो विशेष यो प्रस्तुतिबाट म तपाईँको चिरपरिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।